Hello Sabita, hello hello, सुन न, कहाँ छौ तिमी?
hello, को हो?
लो सविता क्या ठुलो भइदियो क्या, अब नचिनेर फेरि कहाँ छौ तिमी?
को हो र भने?
यहाँ सुन न, हाम्रो त्यो भाइ थियो नि रबिन भाइ,
हाँ,
हाम्रो रबिन भाइ थिएन, रबिन भाइ र म सँगै छौँ क्या यहाँनिर। अनि त्यहाँदेखि हेत्तेरिका त्यही त भाइ सुत्दै सुतेन क्या, अनि त्यही त के गरेर सुताउनु भनेर
को रबिन भाइ हो फेरि? मैले मान्छे चिनेन, को भने?
मान्छे तिमीलाई भिडियो कल गरेको छु र चिन्छौ, भन न भाइ सुताउनु के गर्नुपर्छ? तिमीले झन् केटी मान्छे अलिकति बुझेको होला भनेर भनेको यार। भन न। हेलो सबिता।
मेरो नम्बर होइन यो।
ए बाबा तिम्रो नम्बर त कहाँ हो त? एनसेल र एनटिसीको नम्बर हुन्छ नि, तिम्रो ससुराबाको हो र एनसेल यहाँनिर। चाँडै भन न भाइ सुताउनु के गर्नुपर्छ?
को मान्छे हो ल्याङ्ल्याङ गर्ने यो?
कस्तो खाले केटी यार सबिता पनि अब क्या ठुलो पल्टिदियो क्या, चाँडै भन न भाइ सुताउनु के गर्नुपर्छ?
कस्तो टाइपको मान्छेले त म कविता होइन भनेको।
तिमी को हो त? रबिता, रबिता, विनिता, सुषमा जोसुकै होस् होइन, भन हाम्रो रबिन भाइ थिएन, सानो भाइ क्या त्यो।
के को रबिन? को रबिन? को रबिन? चिन्नु परेन, म कविता होइन भने कस्तो किटी गर, मेरो नम्बर होइन यो।
हेलो सुषमा, यहाँ सुन न।
ए आम्मा पागल लिनु, हेर्नु यहाँ यो मान्छे को हो?
ए सपना तिमीले मलाई किन ल्याङ्लो गरेको क्या?
के अरे
संस्कृत यहाँ मेरो कुरा सुन न।
मान्छे चाहिँ को हो यो?
ए अन्जु, तिमीलाई मलाई कतिचोटि भन्नु हौ फेरि, कस्तो गीती गरिदिएको फेरि।
के भन्नु खोज्नु भयो तपाईँले? कसलाई गर्नुभएको भने त राम्रोसँग तपाईँ इन्ट्रोडक्सन दिनु अनि बल्ल भन्छु म को हो तपाईँ।
ए भगवान्, ए सदीक्षा मेरो कुरा राम्रोसँग सुन होइन। ए विनितालाई के भएको यार, कस्तो सन्केर बोलेको?
होइन सन्केको होइन, प्लिज, मैले त तपाईँ नराम्रो गर्न खोजेको होइन कि, तपाईँ राम्रोसँग भन्नु।
यहाँ सुन न अञ्जना, अञ्जना यहाँ सुन न।
अनि चिन्न त पऱ्यो नि त मान्छे, कि हटामा नाम भनेको हुन्छ?
ए अञ्जना मेरो नाम, ए नाम भन्न आएछ। संस्कृत यहाँ सुन त, के अरे हाम्रो दिबिन भाइ थिएन, दिबिन भाइ सुतेकै छैन क्या, के गरेर सुताउनु भनेको क्या?
ए विपिन कहाँबाट आएको यो नयाँ क्यारेक्टर भनेर मैले चिनेको छैन कि, कस्तो पागल बनाएर आए।
ए सृष्टि, तिमीले मेरो कुरा किन नबुझेको?
या
ए हेर प्रमिसा, तिमीलाई म राम्रोसँग भन्दैछु होइन।
अनि मैले पनि तपाईँ राम्रोसँग भन्दैछु, तपाईँले मलाई कल गर्नुभएको छ, मैले होइन, बुझ्नुभयो नि?
ए रोजिना, तिमी मेरो किन दिमाग खाइदिइरह्यो क्या?
आमा यो रोजिना फेरि कहाँबाट?
सुन न सुशीला, सुशीला यहाँ सुन त, त्यो के हो पूजा, यहाँ के गर्नु? दिबिन भाइ सुतेकै छैन, अब रातभरि मलाई सुत्न दिँदैन, के गर्नु? मलाई के सल्लाह देऊ न। हेलो नम्रता,
लो
सुन न, दिबिन भाइ सुताउनुलाई के गर्नु भनेको?
म को हो तपाईँ भन्नु त?
ए कल्पना, तिमीले किन मेरो दिमाग खाएको यार? मलाई एन्सर चाहिँ देऊ न, म दीपक हो क्या।
ना भोइस पनि सुनेको छैन, मान्छे पनि चिनेको छैन, कोही पनि होइन। यो मेरो सिम पनि होइन, मेरो साथीको हो, भरे मैले उठाइदिएको मात्र हो, भयो। त्यो साथी बिजी भयो।
ए पारिजात, यहाँ सुन न मेरो कुरा, कस्तो
ए कस्तो साथीको मान्छे रहेछ त्यहाँ।
यो दिबिन भाइ सुताउनुलाई के गर्नु भनेको?
मैले के भन्नु, मैले के भन्नु, के मैले उठाएको हो र सुताउन मलाई थाहा हुन्छ?
तिमीले फोन उठाएको हो किन अहिले?
मैले त कस्तो अनि मेरो फोन उठाउनु मेरो गल्ती हो, मैले कल गरेको हो
अनि तिमीले मेरो नम्बर चिनेको थियो?
थिएन। मैले तपाईँको नम्बर चिनेको पनि छैन, मैले आफूलाई पनि चिनेको छैन।
थिएन भने तिमीले किन उठायो त? तिमीले मेरो नम्बर चिनेको थिएन किन उठायो त? त्यो तिमीले उठायो, तिमीले चिनेर पो उठाउनुपर्छ, नचिनिकन उठायो त तिम्रो गल्ती हो नि।
आम्मा कस्तो खाले मान्छे हो यो, उसले मलाई पागल बनायो मान्छेले।
हेर
कुरा गर्न यो सिम मेरो होइन भन्दैन नि मान्छेलाई।
अन्जु, अन्जु, हेर अन्जु, अन्जु, अन्जु,
के भन्छ? उसलाई सुताउनु पर्यो, उसलाई सुताउनु पर्यो भने के हो के हो धोका लाग्यो।
ए अन्जु,
ल
हेलो कल्पना, स्मृति, सदीक्षा, सृष्टि, राधिका,
पागल हेर्न।
हेलो, कसलाई सोध्नु भएको?
विनिताको नम्बर होइन?
विनिता सिनिता कोही छैन कि खाएर बसेको हो कि के हो? कसलाई खोज्नु?
हेर तिमीको
चिनेको मान्छेहरू राम्ररी नचिनेको पनि फोन राख्नु।
ए त्यही तिमी कल्पना होइन, नचिनेको मलाई, म दीपक के?
अनि हामीलाई चाहिँ यहाँ किन डिस्टर्ब गर्नु?
आमामा यो त के हो यार, यो त माओवादी केटी हो क्या, झन्केर बोल्न थाली त यार।
ए माओवादीहरू मात्र झन्किन्छन्?
ए कसलाई माओवादी भनेको?
हेलो एमाले, यहाँ सुन न।
आयु
हेलो काङ्ग्रेस,
अब म काङ्ग्रेस ल भयो।
दिबिन भाइलाई चाहिँ सुतेको छैन, मलाई सुत्न दिँदैन, अनि के गर्नु?
उठाएको हो त होइन, मैले उठाएको हो, सुताउनलाई कस्तो कुरा गरेको?
एउटा गीत गाउँ त अनि सुत्छ कि बा?
ए म के कलाकार हो म? गीत गाउनको लागि गायिका हो म, अन्जु पन्त हो म।
ए शारदा, शारदा मेरो कुरा मान्देऊ न यार।
अनि मलाई छैन, मैले यस्तो यस्तो भनेको छु, तपाईँले कसलाई कल गरेको हो? अन्जान नम्बर त्यो राम्रोसँग एकपल्ट नम्बर हेर्नु अनि बल्ल कल गर्नु, मिस्टेक नम्बर जस्तो छ।
म मिस्टेक नम्बर भएको भए कहाँ लाग्दै लाग्दैन नि यार, त्यसो नभन न यार रमिता, त्यति गरिदेऊ न। त्यो हेलो कल्पना, हेलो
म कल्पना होइन के?
सुन न सृष्टि, त्यो एउटा गीत गाइदेऊ नि त अनि।
को हो तपाईँलाई भन्नु, नाम भन्नु अनि।
म दिपक हो,
के
दिपक दिपक।
को दिपक फेरि?
तिमी गीत एउटा गीत गाइदेऊ, मेरो भाइ सुत्छ अनि त्यहाँदेखि तिमीलाई पनि म गुड नाइट भनिदिइहाल्छु।
दिपक के भनेको? म अचानक पागलै बनाएको साँच्चै मान्छे। हामी मेरो नम्बर होइन भन्दैन प्लिज, कसम भयो।
यो त पुरै यार डराइ यार केटी त। Hello hello hello
Hello
hello Kalpana चाहिँ यहाँ सुन्नुहोस् न।
फेरि कल्पना भने क्या दिपक भन्नु किन भने हो?
ए
मेरो मान्छेको नाम किन लिए?
तिम्रो नाम चाहिँ के हो त्यति भनिदेऊ त ल, अनि म तिमीलाई भनिदिन्छु सब रियालिटी के हो भनेर, किन कल गरेको भनेर सब रियालिटीहरू भनिदिन्छु म। तिम्रो नाम भन्नु त एकचोटि। हेलो।
तपाईँलाई प्र्याङ्क कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू मुनि कमेन्टमा लेखिदिनु होला र आफ्नो साथीभाइलाई यसरी नै प्र्याङ्क हान्नको लागि चाहिँ यो जो डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु मैले फेसबुक पेजको लिङ्क, त्यो पेजमा आफ्नो साथीको नम्बर र उसको बारेमा अलिकति इन्फर्मेसन छोडिदिनुहोस् र तपाईँको नाम पक्कै पनि गोप्य राखेर प्र्याङ्क कल गर्नेछु र तपाईँलाई इन्फर्म पनि गर्नेछु। ल र अरू अरू अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। तपाईँको साथको लागि सधैँ आभारी हुनेछु। हवस् त, thank you.